भोलि तपाईँहरूले भने जस्तो काम पाउनु भएन र फर्केर आउनु पर्यो भनेदेखि तपाईँहरू जाँदा लागेको रिटर्न हुन्छ कि त्यो पैसा चाहिँ 45 दिनभित्रमा तपाईँहरूले चाहिँ एउटा निवेदन हाल्नुभयो भनेदेखि तपाईँहरूले त्यो पैसा फिर्ता पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी कुन देश जाँदैछौँ त्यसको नीति नियमहरू एकदमै बुझ्नु जरुरी छ। अनि त्यहाँदेखि कोही त रहँदाखेरि अझ भनौँ त सिप सिकेरै जानुपर्छ है। सिप सिकेर गयो भनेदेखि आफूसँग सिप क्षमता छ भने हामीलाई त्यो कम्पनीले चाहिँ भनेको टाइममा हामीले गरिराखेका कामहरू चाहिँ त्यहाँनिर हामीलाई भइदिएन यदि भने पनि हामी त्यहीँको कन्ट्र्याक्टबाट अर्को ठाउँमा पनि सरेर काम गर्न सक्छौँ कि।
दमक स्थित इलाका प्रशासन कार्यालयमा राहदानी बनाउन आउने सेवाग्राहीलाई सुरक्षित वैदेशिक रोजगारमा कसरी जान सकिन्छ भन्ने कुराको परामर्श दिँदै नगरपालिकाद्वारा खटाइएकी एक परामर्शकर्ता। अब यस कार्यालयबाट राहदानी बनाउन आउने जोसुकैलाई विदेश जाँदा ध्यान दिनुपर्ने कुराका बारेमा सम्झाइ बुझाइ गरिने भइएको छ। यस कामको सहजीकरण गर्न दमक नगरपालिकाले यहाँ आप्रवासी स्रोत उपकेन्द्र नै स्थापना गरियो। यहाँबाट राहदानी बनाई काम गर्न वा अध्ययन गर्न विदेश जाने दुवै खालेलाई नेपालको कानुनी अवस्थाको बारेमा जानकारी गराउँदै रोजगारमा जानेहरूको यात्रा थप कसरी सुरक्षित गर्ने भन्ने बारेमा निशुल्क परामर्श गराउने व्यवस्था मिलाइएको छ। यसको चाँजो बाँझो चाहिँ सुरक्षित आप्रवासन परियोजनाले गरेको हो। यहाँबाट के र कस्ता काम हुन्छन्, सामी झापाको कार्यक्रम संयोजक शेखर बुढाथोकी।
विशेष गरी सुरक्षित आप्रवासन सामी कार्यक्रम झापा जिल्लाको चारवटा पालिका भद्रपुर नगरपालिका, मेचीनगर नगरपालिका, गौरीगञ्ज गाउँपालिका र दमक नगरपालिकामा सञ्चालित कार्यक्रमको रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। र आज यो आप्रवासी स्रोत उपकेन्द्र दमक नगरपालिकामा पनि विधिवत रूपमा उद्घाटन भएको छ। र यो आप्रवासी स्रोत उपकेन्द्रले चाहिँ वैदेशिक रोजगारीमा जान लाग्नुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू राहदानी बनाउन इलाका प्रशासन कार्यालय वा प्रशासन कार्यालयमा आउँदाखेरि चाहिँ वैदेशिक रोजगारीमा जानुभन्दा पहिले सूचना नलिकन उहाँहरू जाँदाखेरि चाहिँ विभिन्न समस्यामा उहाँहरू पर्ने, ठगी लगायतका समस्याहरू, सिप नसिकिकन उहाँहरू वैदेशिक रोजगारीमा जाँदाखेरि चाहिँ विभिन्न किसिमका दुर्घटनामा पनि उहाँहरू पर्ने अनि अङ्गभङ्ग भएर चाहिँ फर्किनुपर्ने अवस्था अथवा मृत्यु भएर पनि फर्किनुपर्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ उहाँहरू राहदानी बनाउन आउँदैखेरि चाहिँ वैदेशिक रोजगारीको यात्रा कस्तो हुन्छ, वैदेशिक रोजगारीमा जानुभन्दा पहिला चाहिँ के के कुराहरू सिकेर वैदेशिक रोजगारीमा जानुपर्छ, वैदेशिक रोजगारीमा जाँदाखेरि चाहिँ त्यहाँ हामी समस्यामा पऱ्यौँ भने चाहिँ कस्ता खालका निकायहरूसँग समन्वय गरेर हामीले सुरक्षित हुन सकिन्छ भन्ने खालका सूचनाहरूलाई सम्प्रेषण गर्नका लागि र वैदेशिक रोजगारीमा देखिएका समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ यो आप्रवासी स्रोत उपकेन्द्रले विशेष भूमिका निर्वाह गरेको हुन्छ। त्यही भएर दमक नगरपालिकामा पनि हामीहरूले आप्रवासी स्रोत उपकेन्द्रलाई आज विधिवत रूपमा उद्घाटन गरेको।
बिहिबार औपचारिक कार्यक्रमको आयोजना गरी दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई, दमक नगरपालिकाको सामाजिक विकास समिति अध्यक्ष शारदा भट्टराई सापकोटा र इलाका प्रशासन कार्यालय दमक झापाका कार्यालय प्रमुख झरेन्द्र प्रसाद चापागाईले सो उपकेन्द्रको उद्घाटन गर्नुभयो। उद्घाटनपछि बोल्दै नगरकी उपप्रमुख प्रसाईले यो उपकेन्द्र स्थापना भएपछि यस क्षेत्रबाट विदेश जानेहरूको यात्रा सुरक्षित हुनेमा आफू विश्वस्त रहेको उल्लेख गर्नुभयो।
दमक नगरपालिकाबाट लगायत देशका 753 पालिकाबाट विदेश जानेको सङ्ख्या दिनानुदिन बढ्दो देखिन्छ। तथ्याङ्क हेर्ने हो भने अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशिनीको सङ्ख्या महिनामा 4.5 लाख क्रस हुन्छ भनेर एउटा तथ्याङ्कले देखाएको छ। र मैले भर्खरै सुने दमक नगरपालिकाको दमकको मात्रै इलाका प्रशासनबाट, दमकमा रहेको इलाका प्रशासनबाट आफ्नो क्षेत्र अन्तर्गत बन्ने चाहिँ पासपोर्ट बनाउने र पासपोर्ट बनाएर विदेशमा जाने विदेशिने को सङ्ख्या चाहिँ दिनमा तथ्याङ्क हेर्ने हो भने दिनमा 50-60 पुगेको अघि यहाँ कर्मचारी साथीले जानकारी गराउनु भयो। त्यसैले त्यही रेसियोलाई हेर्ने हो भने मासिक 2000 भन्दा बढी चाहिँ पासपोर्ट चाहिँ विदेश यात्रा गर्ने र विदेशमा चाहिँ विदेशिनेको सङ्ख्या त्यो देखिन्छ, तथ्याङ्कले देखिन्छ। र विदेश जाने, विदेशमा गइसकेपछि धेरै मानिसहरू चाहिँ आफूसँग सिप नभएको कारणले आफूसँग भएको क्षमतालाई पनि त्यसलाई प्रस्फुटन नगरिकन त्यसलाई सिपसँग नजोडिकन गएको हिसाबले धेरै मानिसहरूले त्यहाँ दुःख पाएको र धेरै मानिसहरू जाँदाखेरि विधिसङ्गत नजाने र उहाँहरू चाहिँ नीतिसङ्गत नजाने, जो चाहिँ प्रक्रिया पुर्याएर नजाने, जान चाहिँ खोज्ने, यहाँबाट कतार जानु छ भने पहिला दुबई जाने र त उहाँ यहाँबाट नेपालबाट चाहिँ दुबई गएको देखिन्छ र त्यो तथ्याङ्क उता गएको उहाँहरूको त्यो तथ्याङ्क पनि नहुने र त्यो गइसकेका आधिकारिक प्रमाणहरू पनि नहुने भएकोले धेरै मानिसहरू चाहिँ भोलि उहाँहरूको मृत्यु भयो, कुनै दुर्घटना भयो, घटना भयो भने चाहिँ फर्केर पनि ल्याउन नसक्ने र उहाँहरूले चाहेको र जुन सपना देखेर एउटा सपना र उद्देश्यका साथ विदेशीनेहरूले पनि आफूलाई त्यहाँ श्रमसँग जोडेर चाहिँ त्यहाँ उहाँहरूले उपलब्धि हासिल नगर्ने रहेको सङ्ख्या चाहिँ धेरै देखिएको हिसाबले प्रदेश सरकारको सङ्घीय सरकारको समन्वयमा देशका 753 पालिकाहरूमध्ये केही पालिकाहरूमा झापाका 8वटा नगरपालिकाहरूमा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ। हरेक नेपालीले उसले ऊ विदेशिता सँगसँगै ऊ सम्मानित जीवन, व्यवस्थित जीवन र मर्यादित जीवनयापन गर्न सकोस्, ऊ श्रम स्वीकृति गरेर जाओस्, केही कुरा ऊ बुझेर जाओस्, उसले सिप सिकेर जाओस्, ऊ एउटा दक्षता लिएर एउटा दक्ष जनशक्तिका रूपमा चाहिँ उसले विदेशी हो भने उसले त्यहाँ गएर उसले लक्ष्य प्राप्त गर्न सक्छ। उसले काम गरेर भोलि फर्केर आउने कुरामा, भोलि उसलाई कुनै घटना परिघटनामा ऊ जोडियो भयो भने पनि उसलाई समन्वय गरेर नेपालमा ल्याउने कुरामा चाहिँ सजिलो हुन्छ भन्ने उद्देश्यका साथ नेपाल सरकारका तहहरूको धेरै ठुलो प्रयत्न।
औपचारिक कार्यक्रमको अध्यक्षता गर्नुभएकी सामाजिक विकास समिति अध्यक्ष सापकोटाले स्वदेशमै आवश्यक पर्ने कानुनी ज्ञान, सिप र अन्य वैधानिक संस्था मार्फत जाने र यस सम्बन्धीको ज्ञान भएमा विदेश पुगेर कुनै पनि दुःख झेल्न नपर्ने बताउनुभयो।
वैदेशिक रोजगारीका सन्दर्भमा थुप्रै त्यस्ता युवा युवतीहरू बेचिएको अवस्था पनि छ। त्यो डेटाहरू पनि हामीसँग छ, अलपत्र परेको अवस्था छ। र भर्खरै 5-7 वर्ष अगाडि पनि मेरो आँखा अगाडि त्यो 4 नम्बर वडाको त्यो पेट्रोल पम्प मासतिर घर छ, राया थरी हुन् उहाँहरू, अहिले पनि घर छ। त्यो महिला विदेश जानुभएको थियो। 2 वर्ष पछाडि उहाँको लास लिएर आउँदा पेट यत्रो ठुलो थियो। सबै महिलाहरू अचम्म माने हेरे। पछाडि त्यो के थियो त भन्दाखेरि त्यहाँ चाहिँ सबै त्यहाँको आन्द्राभुँडी निकालेर साडी खाँदिएको थियो, 7वटा जति साडी थिए। त्यो दर्दनाक पीडा सम्झिँदा म आफूले चाहिँ त्यही दिनदेखि के सङ्कल्प गरेँ भने बरु देशमा भोकै मर्छु विदेशको पानी पिएर, त्यो मलाई पीडा छ। त्यसले गर्दा विदेशमा आफन्त कोही नहुँदा विधिवत रूपमा नजाँदाखेरिका पीडाहरू हुन्छन्। हामी भविष्य कति सुन्दर बोकेर जान्छौँ। स्वाभाविकै रूपमा या मेरो भाषा छ, या मेरो धर्म छ, या मेरो संस्कृति छ, या मेरो परम्परा छ, या मेरो समाज छ र पनि हामी यति असुरक्षित छौँ भने त्यो हाम्रो भाषा होइन, हाम्रो धर्म, हाम्रो संस्कृति कुनै पनि होइन। यस्ता कुरामा यहाँहरू जानुहुँदा फेरि पनि यहाँहरूलाई के अनुरोध गर्छु भने म कहाँ गएँ, कति वर्षको लागि गएँ, अनि के काम गर्न गएँ, त्यो काम भयो कि भएन, यी सबै कुराहरू चाहिँ यहाँहरूले लिएर जानुभयो भने र फर्केर आउनुहोस्, त्यो मेरो चाहिँ चाहना हो।
यस कार्यालयबाट महिनामा 500 जना भन्दा बढीले राहदानी बनाउन आवेदन दिने गरेका छन्। आवेदन दिनेहरूलाई पहिला यस आप्रवासन उपकेन्द्रमा पठाई सुरक्षित वैदेशिक यात्राको बारेमा जानकारी गराउँदै आवश्यक फारम भरेपछि मात्रै राहदानी बनाउने फाँटमा पठाउने गरिएको छ।